मेरो नाम हिरासिंह खड्का, म जिल्ला विकास समिति नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमको लापा सहजकर्ता, कार्यक्षेत्र दुल्लु नगरपालिका, साबिक नाउले कोटवाल गाउँ विकास समिति। यो हाम्रो दैलेखमा 8वटा लापा हो। लापामा मैले अहिले हामी यो साबिक गाउँ विकास समिति नाउले कोटवाल थियो, नगरपालिकामा नेपाल नाउले कोटवाल रूपान्तर भइसकेपछि दुल्लु नगरपालिका भन्ने छ यसको। र नाउले कोटवालको हकमा यो आर्थिक वर्ष 71 72-73मा यसको कार्यान्वयन पार्टमा काम गर्दा यसले कृषि खाद्य सुरक्षा, वन जैविक विविधता, मानव स्वास्थ्य, क्षमता अभिवृद्धि तथा जीविकोपार्जन, जलवायुजन्य भौतिक संरचना र जलवायु जलस्रोत ऊर्जा र अनुगमन तथा मूल्याङ्कनको बाटोमा 7वटा सेक्टरमा काम गर्छ यसले, यो कार्यक्रमले। र यो कार्यक्रमले गर्दा नाउले कोटवालको हकमा गर्दा विगत 3 वर्षमा यो लापा योजना जो बन्यो त्यो योजना कार्यक्रम गर्दा 2 करोड 99 लाख समथिङको योजना थियो र यो 3 आर्थिक वर्ष 3 वर्षको गर्दा समथिङ त्यो हाराहारीमा हाम्रो योजनाअनुसार सबै क्रियाकलापहरू भइसकेका छन्। र यो आर्थिक वर्षमा हाम्रो यो नगरपालिका अन्तर्गत 1 करोड 96 लाखको बजेट विनियोजन बजेट हो र त्यसको टोटल समग्रमा खर्चको रिपोर्ट आइसकेका छैन। र अहिले नाउले कोटवाल हकमा 8वटा यसले काम गर्ने सेक्टरमा यो उपभोक्ता समिति, विषयगत कार्यालय र एनजिओ आइएनजिओ मार्फत यसले कार्यक्रम सञ्चालन गर्ने आफ्नो नीति र कार्यक्रम छ।
कतिवटा योजना बनाउनु भएको छ अहिले तपाईँ?
नाउले कोटवालमा यो वर्षमा 8वटा उपभोक्ता समिति मार्फत काम सञ्चालन भइरहेको छ। र अनि तालिमका कुरा जिल्ला विकास समिति, जिल्ला वन कार्यालय अनि जिल्ला घरेलु उद्योग विकास समिति मार्फत यो वर्षको कार्यक्रम सञ्चालन भइरहेको छ। र अनि यो यसमा जीविकोपार्जन क्षमता अभिवृद्धि तालिम सम्बन्धी जैविक मल तथा कम्पोस्ट मल निर्माण गर्ने तालिम, फलफुल खेती सम्बन्धी तालिम, घरबारी कर सेवाकारी सम्बन्धी तालिम भएको छ। र यो वन जिल्ला वन कार्यालय मार्फत वन आगलागी सचेतना अनि महिला नेतृत्व गरेका संस्थालाई तालिम भएको छ। र अनि ग्रामीण विकास केन्द्र दैलेखबाट महिला सचेतनाका कक्षाहरू सञ्चालन तालिम भइरहेको छ। र उपभोक्ता समिति मार्फत यस चालु आर्थिक वर्ष 72-73मा दुईवटा खानेपानी योजना 10 लाख रुपियाँ, एउटा सिँचाइ कुलो 19 लाख 17 लाख 90 हजार रुपियाँ, दुईवटा तारजालीमा 16 लाख रुपियाँ, घैँटोमा 15,77,560 रुपियाँ, वृक्षारोपणमा 1,50,000 रुपियाँ। हाम्रो यो यस चालु आर्थिक वर्ष 72-73मा हाम्रो 765 घरधुरी यो वर्षको योजनामा समेटिएका छन्। सबै घरधुरी तालिम अनि भौतिक संरचनामध्ये। र बाँकी नाउलेमा बृहत गर्ने हो भने 8वटा दैलेख जिल्लाको 8वटा लापा मध्येको सबभन्दा ठुलो ठुलो खोला सिँचाइ आयोजना 3 वर्ष विगत 2 वर्षमा पहिलो वर्ष 20 लाख र यो वर्षको प्रथम चौमासिक र दोस्रो चौमासिकमा जम्मा गरेर 52,90,000 रुपियाँ अनुदान जिल्ला विकास समिति नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमबाट र बाँकी उपभोक्ताको श्रमदानबाट 1794 किलोमिटर 1794 मिटर लम्बाइ कुल भएको छ। र बाँकी यो वर्ष दुईवटा तारजालीमा 168 घनमिटर र 160 घनमिटर दुईवटा गरेर निर्माण भएका छन्। दुईवटा खानेपानी, दुईवटा आरबिटी, 6वटा धारा, एउटा मुहान संरक्षण भएका छन् र एउटा पोखर निर्माण भएको छ। योभन्दा पहिला गाउँको अवस्था एकदम सङ्कटमा थियो र यो नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम मार्फत लापा योजना कार्यान्वयन पक्षमा जाँदा त्यो गाउँ लेभलका बस्तीका विपन्न महिला, दलित र सङ्कटासन्न तह भिफोरका समुदायमा नै धेरै राहत पुगेको त्यहाँका मानिसहरूको अभिव्यक्ति पाइन्छ। यसलाई पुनः अपेक्षा यो जलवायु दृष्टिकोण, जलवायुको आँखाले हेर्दा एकदम यो कार्यक्रमले अन्य विषयगत अन्य निकायको सहयोगभन्दा पनि समुदायमा यस्तो प्रभाव छ कि यसले फेरि पनि कार्यक्रम थपोस् र ती सङ्कटासन्न बस्तीका ती महिला, दलित, पिछडिएको वर्गलाई राहत पुग्ने खालका र स्थानीय स्तरमा उनीहरूलाई आफ्नो अनुकूलनताका कारणले रोजगार सिर्जना र अहिलेको अवस्था 3 वर्षसम्मको कार्यान्वयन पाटोमा हेर्दा रोजगारीको अवस्था पनि एकातिर भइरहेछ भने अनि त्यो क्रियाकलाप कार्यान्वयन भइसकेपछि उनीहरूको समय बचत भएर त्यो समयलाई अन्य प्रयोजनमा लगानी गरेर आय आर्जनमा वृद्धि भइरहेको अवस्था छ।
भूमिका के हुन्छ?